नमस्कार, एबी न्युज खबरमा स्वागत छ। म मोहरा शर्मा। सुरुमा मूल खबर। दलीय आरोप प्रत्यारोप र अडानका कारण संविधान संशोधन पेचिलो बन्दै असन्तुष्ट र प्रमुख प्रतिपक्षीलाई एक ठाउँ ल्याएरै छोड्ने प्रधानमन्त्रीको दृढ। सेक्युरिटी गार्डका लागि विदेश जान लगाइएको प्रतिबन्ध हटाउन सरकारलाई निर्देशन। वैदेशिक रोजगार विभागको काम चुस्त दुरुस्त बनाउन 19 बुँदे ध्यान आकर्षण। 5 नम्बर प्रदेश टुक्राउन नपाउने भन्दै गुल्मी र रूपन्देहीमा प्रदर्शन। मुगु सदरमुकाम गमगढी तेस्रो दिन पनि ठप्पा। र सरकारको आर्थिक सहयोग बिना नै बौद्धनाथमा चैत्यको पुनर्निर्माण पुरा, उद्घाटनसँगै सर्वसाधारणका लागि खुला, पुनर्निर्माणमा नेपालीको क्षमताको प्रदर्शन। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानप्रति असन्तुष्ट राख्ने दल र प्रतिपक्षी समेतलाई साथमा लिएर तिनै तहको निर्वाचन सम्पन्न गर्ने बताएका छन्। ताप्लेजुङमा आजबाट सुरु भएको कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संविधानप्रति असन्तुष्ट दलहरूको मागलाई औचित्यपूर्ण रूपमा सम्बोधन गर्ने र प्रतिपक्षी दलसँग पनि सहकार्य गर्दै संविधान कार्यान्वयन गर्न आफू क्रियाशील रहेको बताएका हुन्। भूकम्पका बेला सत्ता र प्रतिपक्ष नभनी सबैले सङ्कटको सामना गरेको र अहिले पनि त्यस्तै सहकार्य जरुरी रहेकोमा जोड दिएका प्रधानमन्त्रीले राष्ट्रहितमा सबै दल एकै ठाउँमा आउने विश्वास व्यक्त गरे। पछिल्लो समय संविधान संशोधनको विषयले नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। संविधानमा सबै पक्षको सहमति आवश्यक पर्ने भन्दै संशोधनका लागि विपक्षी दलको समर्थन लिन सरकारको भागीरथ प्रयास भए पनि निष्कर्षमा पुगिसकेको छैन। सहमतिका लागि भन्दै बस्ने प्रमुख दलको बैठक आरोप प्रत्यारोप र अडानमा मात्रै सीमित रहेको छ र संशोधनको विषय थप पेचिलो बन्दै गएको छ।
सरकार गठनका लागि सहमति जुटाउन नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले मधेसी मोर्चाको माग पूरा गर्ने प्रतिबद्धता जनाएका थिए। संविधान संशोधन मार्फत मधेसका मुद्दा सम्बोधन गर्ने उनीहरूले लिखित सहमति नै गरेका थिए। तर सरकार गठनको लामो समय पूरा हुँदा पनि यो प्रक्रिया अगाडि नबढेपछि मधेस केन्द्रित दलले समय सीमा नै तोकिदिएका छन्। यसैसँगै सरकार दबावमा पर्दै गएको छ। प्रतिपक्षलाई सहमतिमा ल्याउने प्रयास गर्दा ढिलाइ भएको कानुन मन्त्री अजय शङ्कर रायको भनाइ छ।
छलफलमा हामीले जो आजको पत्रपत्रिका मिडियामा जो सुन्नमा आउँछ, समाचार बुझ्नमा आउँछ, यसले थोरै तिक्ता महसुस गराएको छ र प्रतिपक्षको जो भूमिकाले थोरै एउटा जो अप्ठ्यारो महसुस भएको छ। अब यसमा चाहिँ उहाँ कसरतमा लाग्नु भएको छ र सबैसँग एउटा छलफल गरेर छिटोभन्दा छिटो संशोधन दर्ता गराउने उहाँ एउटा हाम्रो सरकारको नेतृत्व प्रचण्डको मनसाय छ।
तर प्रमुख प्रतिपक्षी एमाले भने संघीयता, नागरिकता, भाषा, सीमाङ्कनका विषयमा विभिन्न आयोग गठन भइसकेको र तिनका प्रतिवेदनका आधारमा संविधानमा परिमार्जन गर्न सकिने बताउँदै आएको छ। संविधान कार्यान्वयन नभए देश जटिल संवैधानिक सङ्कटमा पर्ने भन्दै निर्वाचनमा जानुपर्ने एमाले जोड दिइरहँदा संशोधनमा भने उसले इच्छा देखाएको छैन।
संविधान संशोधन नेकपा एमाले संविधान अहिले नयाँ संविधानमा जारी भएको व्यवस्था अनुरूप नै हुनुपर्छ, त्योभन्दा फरक तरिकाले संविधान संशोधनको बाटोमा जानु हुँदैन भन्ने मान्यता नेकपा एमालेको।
किन त्यसरी अडान राखेको, किन त्यस्तो ढिटपन राखेको? मुलुकले निकासा त पाउनै पर्छ।
निकासा पाउनको निम्ति नेकपा एमाले कुनै अवरोध गर्दैन, तर के हो भने संविधान संशोधनको नाममा संविधान कहिले पनि कार्यान्वयन हुन नदिने जुन तत्त्व छ त्यो तत्त्वलाई परास्त गर्नु अहिलेको आवश्यकता हो।
मधेसका मुद्दा सम्बोधन गर्ने शर्तमा सरकारलाई समर्थन दिएको मधेसी मोर्चा संविधान संशोधन प्रक्रिया सुरु नै नभएपछि सरकारलाई समर्थन गरिरहने कि पुनः आन्दोलनमा जाने भन्ने दुविधामा छ। संघीय गठबन्धनका तर्फबाट सरकारलाई 15 दिने म्याद दिएपछि आपसी अविश्वासको दलदलमा फस्दै गएका मधेस केन्द्रित दलहरू अझै पर्ख र हेरको नीतिमा देखिन्छन्।
हाम्रो लचकता हेर्नुहुन्छ भने यो संविधान हामी जलाएको होइन, यो संविधानलाई कुर्बानी दिया होइन, यसको विपक्षमा यो संविधानभित्र बसेर काम पनि गरे होइन, हामी संविधान सभा निर्वाचनमा भाग लिया पनि हो नि हामी, र यति लचकसम्म आयौँ कि जुन संविधान हामीले मानेका थिएनौँ त्यो संविधानमा हाम्रो केही राइट्सहरूको ग्यारेन्टी गर, संविधान संशोधन गर, हामी मान्छौँ त भनि नै राखेको छु। योभन्दा लचक के हुने त? हामी फेरि संविधान सभाको चुनाव गराओ, फेरि गर, फेरि नयाँ संविधान बनायो त भनेको छैन। यो।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संशोधनमा हतार गर्दा काङ्ग्रेसभित्र एकमत छैन। रामचन्द्र पौडेल पक्षीय नेताहरू सरकार टिकाउनका लागि मात्र दलीय मूल्य मान्यता बिर्सन नहुने तथा संविधान संशोधन र निर्वाचनका लागि प्रमुख प्रतिपक्षी एमालेको साथ चाहिनेमा जोड दिइरहेका छन्। सहमति राजनीतिलाई बढावा दिन भन्दै गठन भएको सरकार एकतर्फी रूपमा अगाडि बढ्न नहुने काङ्ग्रेसकै नेताहरूको भनाइ छ।
समावेशी समानुपातिक स्पष्ट नभएका कुरा, एउटा भूगोल र जनसङ्ख्या र भूगोलको आधारमा क्षेत्र निर्धारणको कुरा त हामी गऱ्यौँ नि, त्यो सबैभन्दा ठुलो उपलब्धि हो। अब त अहिले केन्द्रित के हो भने पनि अरूलाई अङ्गीकृत नागरिकताको आधारमा तराईका साथीहरूलाई अल्पमत नपार्ने, नेपालीहरूलाई निमित्त नपार्ने, 10 वर्षभित्रमा विदेशीको भूमि बनाउने। दोस्रो, मिलेर बसेका जनताहरूलाई विखण्डन गर्ने, हिमाल तराई र पहाड छुट्याइदिने जो छ यो गलत हो। यो तराईका जनताहरूको माग होइन, यो जनजातिको माग पनि होइन, यो महिलाको माग पनि होइन।
संविधान संशोधन प्रस्ताव ल्याएर मधेस केन्द्रित दलप्रति आफू उदार रहेको देखाउन खोज्ने सरकार, संशोधनको विषय कोट्याउनै नचाहने प्रतिपक्षी र सरकारले ल्याउने भनिएको चार बुँदे प्रस्तावले आफ्ना माग पूरा नहुने मधेस केन्द्रित दलको भनाइले संशोधनको मुद्दा कसरी टुङ्गिएला पूर्व अनुमान गर्न नै कठिन भएको छ। क्यामेरामा रुद्र थापाका साथ गोपाल पाठकको रिपोर्ट।
संसदीय समितिले सुरक्षा गार्डका रूपमा वैदेशिक रोजगारीमा जान लगाइएको प्रतिबन्ध हटाउन निर्देशन दिएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकले यस्तो निर्देशनसँगै सुरक्षा गार्डका रूपमा विदेश जान चाहनेले अब श्रम स्वीकृति पाउनेछन्। संसदीय समितिकै निर्देशनमा भदौको दोस्रो सातादेखि सुरक्षा गार्डका रूपमा विदेश जाने युवालाई श्रम इजाजत दिन रोकिएको थियो। समितिको निर्णयका कारण हजारौं युवा विदेश जान नपाएर समस्यामा परेका थिए। फ्री भिसा फ्री टिकट लागू नगरिएको, सुरक्षाको न्यूनतम ग्यारेन्टी नलिएको र कामदारले धेरै शास्ति भोग्नु परेको लगायत कारण देखाउँदै श्रम इजाजत नदिन सरकारलाई निर्देशन दिएको थियो। तर त्यसैका कारण मलेसियाले अन्य देशबाट सुरक्षा गार्ड लिन थालेपछि संसदीय समिति आफ्नो निर्णयबाट पछि हटेको हो। वैदेशिक रोजगार विभाग र न्यायाधिकरणमा मुद्दा चलिरहेका कम्पनीले भने सुरक्षा गार्ड पठाउन पाउने छैनन्। समितिले वैदेशिक रोजगार विभागमा देखिएका समस्या औँलाउँदै श्रम तथा रोजगार मन्त्रालयलाई 19 बुँदे ध्यानाकर्षण पनि गराएको छ। भूकम्पले क्षति पुर्याएपछि लामो समय बन्द रहेको बौद्धनाथ महाचैत्य सर्वसाधारणका लागि खुला गरिएको छ। पुनर्निर्माणपछि प्रधानमन्त्रीले आज उद्घाटन गरेसँगै विश्व सम्पदा क्षेत्रमा सूचीकृत महाचैत्य आजबाट सर्वसाधारणका लागि खुला गरिएको हो। 3 दिनको वैदिक पूजापछि आयोजित उद्घाटन समारोहमा मन्त्री, उच्च अधिकारी, नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधि तथा बौद्ध धर्मका रिम्पोचे धर्मगुरु सहभागी थिए। 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएको महाचैत्य करिब 23 करोड रुपियाँ लागतमा जीर्णोद्धार र पुनर्निर्माण गरिएको थियो। जीर्णोद्धार सकिएपछि आइतबार राति प्राण प्रतिष्ठा गरिएको थियो। उद्घाटन मन्तव्यका क्रममा प्रधानमन्त्री दाहालले बौद्धनाथको सफल उदाहरणले पुनर्निर्माणमा नेपालीको क्षमता प्रस्टाएको बताए।
भूकम्पबाट जनधनको निकै ठुलो क्षति भयो, हाम्रा ऐतिहासिक सम्पदाहरूको पनि ठुलो क्षति भयो र यो पुनर्निर्माणको प्रक्रिया सुरु चाहिँ भएको थियो, तर त्यसलाई पूर्णता दिने कुरा र त्यो पनि संसारले देख्ने गरी, संसारलाई एउटा सन्देश दिने गरी पुनर्निर्माणको काम बौद्धनाथ महास्तूपबाट भएको छ। यसको निम्ति म यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु।
बौद्धनाथ क्षेत्र विकास समितिका अनुसार सरकारको आर्थिक सहयोग बिना नै स्थानीय समुदाय, बौद्ध धर्मसँग सम्बन्धित देश विदेशका सङ्घ संस्था र धार्मिक अगुवाको चन्दाका भरमा महाचैत्यको पुनर्निर्माण गरिएको हो। पुरातत्व विभागको प्राविधिक सहयोगमा गत माघबाट सुरु गरिएको पुनर्निर्माणमा करिब 23 करोड खर्च भएको छ। पुनर्निर्माणका लागि सुन र नगदसहित करिब 31 करोड रुपियाँ बराबरको आर्थिक सहयोग प्राप्त भएको निर्माण समितिले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। वीरगञ्जमा हुन लागेको 5 दिने योग विज्ञान शिविरमा भाग लिन योग गुरु बाबा रामदेव मङ्गलबार नेपाल आएका छन्। मङ्गलबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी रामदेवले वीरगञ्जको आदर्शनगर रङ्गशालामा मङ्सिर 9 गतेदेखि 13 गतेसम्म हुने योग विज्ञान शिविरमा भाग लिन नेपाल आएको जानकारी दिएका हुन्। त्यस्तै वीरगञ्जमा 150 करोडको लागतमा स्थापित पतञ्जलि आयुर्वेद प्रणालीको समेत रामदेवले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उनले उद्योगबाट हुने नाफा नेपालमै खर्च गरिने समेत बताए।
जो पतंजलि आयुर्वेद की तरफ से जो भी यहाँ पर हम उत्पाद उपलब्ध कराएंगे, उससे जो भी प्रॉफिट होगा वो भी यहीं नेपाल की सेवा में लगाएंगे। और भारत के लिए भी नीति है और नेपाल के लिए भी समान रूप से वही नीति है। तो भारत के लिए जैसे पतंजलि स्वदेशी है, ऐसे ही नेपाल के लिए भी पतंजलि स्वदेशी है।
नेपाल आए लगत्तै बाबा रामदेवले विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेका छन्। उनलाई भेट्न पूर्व उपराष्ट्रपति परमानन्द झा, नेपालका लागि भारतीय राजदूत रञ्जित रे लगायतका विशिष्ट व्यक्तिहरू पतञ्जलि योगपीठ मण्डीखाटार पुगेका थिए। रामदेवले मङ्गलबार नै उद्योग वाणिज्य महासङ्घ टेकु पुगी उद्योगी व्यवसायीसँग भेटघाट गरेका छन्। त्यस्तै मङ्गलबार नै प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना गरेको रात्रिभोजमा पनि रामदेव सहभागी भएका थिए। सरकारले असन्तुष्ट राजनैतिक दलको माग सम्बोधन गर्न 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने तयारी गरेपछि स्थानीय विरोधमा उत्रिएका छन्। 5 नम्बर प्रदेशको रूपन्देही र गुल्मीका स्थानीयले जिल्ला टुक्राउन नदिने भन्दै सदरमुकाम र अन्य बजारमा प्रदर्शन गरेका हुन्। रूपन्देहीको बुटौल र भैरवामा पहाडी जिल्ला टुक्राउन नदिने भन्दै विरोध र्याली भएको छ। बुटवलको ट्राफिक चोकबाट निस्किएको विरोध र्याली पुष्पलाल पार्क पुगेर कोणसभामा परिणत भएको थियो। र्यालीका सहभागीले 5 नम्बर प्रदेशको सीमा परिवर्तन नगर्न नाराबाजी गरेका थिए। यस्तै भैरवाको लुम्बिनी रोडबाट निस्केको र्याली बुद्धचोक, बर्मेली टोल, नारायणस्थान, विद्रोही चोक, प्रहरी टोल पुगेर मिलन चोकमा कोणसभामा परिणत भएको थियो। उता गुल्मीलाई प्रदेश नम्बर 5बाट नछुट्याउन माग गर्दै विरोध प्रदर्शन भएको छ। गुल्मीस्थित राजनैतिक दल गुल्मी उद्योग वाणिज्य सङ्घ तथा विभिन्न सङ्घ संस्थाको संयोजनमा सदरमुकाम तमघासमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनकारीले सीमाङ्कन हेरफेर गर्न पाइँदैन भन्ने नाराबाजी लगाएका थिए। गुल्मी उद्योग वाणिज्य सङ्घका अध्यक्ष दुर्गा प्रसाद पाण्डेले गुल्मी नटुक्राउन माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र पठाएको जनाएका छन्। स्थानीय निकायको पुनर्संरचनाप्रति असन्तुष्ट मुगुका पश्चिम भेगवासीले सदरमुकाम गमगढीका अधिकांश सरकारी र गैर सरकारी कार्यालयको काम आज तेस्रो दिन पनि ठप्प बनाएका छन्। पश्चिम सोरु भेगका 3वटा गाविस मिलाएर छुट्टै गाउँपालिका बनाउनु पर्ने मागसहित स्थानीय सदरमुकाम आएर आन्दोलित भएका हुन्। अधिकांश सरकारी कार्यालयको साँचो कब्जामा लिएका उनीहरूले माग पूरा नभएसम्म सदरमुकाम नछोड्ने चेतावनी दिएका छन्। प्रहरीले आज सङ्घर्ष समिति संयोजक दानबहादुर साईसहित 8 जनालाई नियन्त्रणमा लिएको छ। बालबच्चा बोकेर गाउँ गाउँबाट 2-3 दिन हिँडेर आफूहरू अधिकार माग्न सदरमुकाम आए पनि प्रहरीले धरपकड गरेर शान्तिपूर्ण आन्दोलनमा दमन गरेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। जिल्ला प्राविधिक कार्यालय बन्द गराउने क्रममा प्रहरीले बल प्रयोग गर्दा हिजो 3 जना घाइते भएका थिए। शिक्षण र स्वास्थ्य संस्था तथा जिल्ला प्रशासन, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय भने खोल्न दिइएको छ। कार्यालय बन्द गराइएका कारण विभिन्न काम लिएर दुर्गम क्षेत्रबाट सदरमुकाम आएका सेवाग्राही मारमा परेका छन्। प्राविधिक समितिले हालको 24 गाविसलाई 4वटा गाउँपालिका सिफारिस गरेपछि सोरु भेगका धैनाकोट, कालै र रारा गाविसवासी 5औं गाउँपालिकाको माग गरिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा र राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले पदभार ग्रहण गरेका छन्। सोमबार पार्टी एकता घोषणा गरेका दुई पार्टीका नेताले मंगलबार पार्टी कार्यालय चाबहिलमा पदभार ग्रहण गरेका हुन्। राप्रपा नेपाल र राप्रपा एकतापछि थापा पार्टी अध्यक्ष तथा संसदीय दलको नेता चयन भएका छन्। पदभार ग्रहणपछि थापाले आगामी निर्वाचनमा पार्टी मुलुकको अग्रणी राजनैतिक शक्ति बन्ने घोषणा गरे। पदभार ग्रहणमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, नेता डाक्टर प्रकाश चन्द्र लोहनी लगायत उपस्थित थिए। सुनसरीको झुम्कास्थित पूर्वाञ्चल क्षेत्रीय कारागारका कैदीबन्दीमा जटिल प्रकृतिका रोग देखा परेका छन्। कारागारका 1555 कैदीबन्दीमध्ये 200 विभिन्न जटिल प्रकृतिका बिरामी परेपछि कारागार प्रशासन आर्थिक समस्यामा परेको छ। कारागारका एउटै बिरामीको उपचारमा 1,50,000 रुपियाँसम्म खर्च हुने गरेको जेलर गणेश अधिकारीले बताए। उनले कैदीबन्दीलाई उपचार गराउने क्रममा अस्पतालमा आफन्त नआउँदा र मृत्यु हुँदा शव बुझ्ने आफन्त नपाउँदा समस्या भएको बताए।
गर्ने ल्याउने लाने नै सबैभन्दा ठुलो समस्या छ। खर्चले नै धान्न सकिँदैन। लग्यो हस्पिटलमा लगेर हप्ता 10 दिन 15 दिनसम्म डाक्टरले राखिदिन्छ, उपचार गर्नै पर्यो, डाक्टरको पनि जिम्मेवारी हो, उसले मान्छे बचाउनु पर्छ, गर्छ। तर हामीलाई खर्च बिल उठ्छ कोही बेला 50,000, लाख रुपियाँ, 1.5 लाख रुपियाँ। एउटा व्यक्तिलाई त्यत्रो उपचार गरेर लगभग चान्चुन 1600 कैदीबन्दी बस्ने ठाउँमा यो सम्भवै भएन।
केही समय अघि सिराहा रामनगरका ईश्वर शर्मा दङ्गालको कारागारमै बिरामी परेपछि जिल्ला अस्पताल इनरुवामा उपचारका क्रममा मृत्यु भएको थियो। मृतकका आफन्त नआउँदा इनरुवा नगरपालिकाको सहयोगमा उनको कारागार प्रशासनले नै दाह संस्कार गरेको थियो। चियाको पत्तीको उचित मूल्य नपाएको भन्दै झापाका किसानहरूले राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा धरना दिएका छन्। सरकारले आफ्ना माग सुनवाई नगरेको भन्दै उनीहरूले आजदेखि 13 दिने धरना सुरु गरेका हुन्। मूल्य निर्धारण नगरेर सरकारले सयौं किसानलाई मारमा पारेको गुनासो गरेका उनीहरूले शान्तिपूर्ण आन्दोलन मार्फत पनि माग सम्बोधन नभई सङ्घर्षलाई कडा बनाउँदै लगिने चेतावनी दिए।
हालसम्म चाहिँ मूल्य निर्धारणको गतिविधिहरूमा चाहिँ जिल्ला स्थित राज्य संयन्त्रका चाहिँ निकायका चाहिँ प्रतिनिधिहरूले चाहिँ हाम्रो हरियोपत्तीको मूल्यमाथि चाहिँ गैर कानुनी ढङ्गले, गैर जिम्मेवार ढङ्गले चाहिँ हामीमाथि चाहिँ अन्याय र अत्याचार गरेको भन्ने चाहिँ हाम्रो ठहर छ। त्यसैको न्यायिक जाँचबुझ गर्नको लागि न्यायिक फैसला गर्न सक्ने, न्यायिक जाँचबुझ गर्न सक्ने एउटा उच्च स्तरीय न्यायिक जाँच आयोगको चाहिँ मागको चाहिँ गठन गरेर चाहिँ मागको चाहिँ गठनको माग गरेर चाहिँ हामी चाहिँ यहाँ बसेका छौँ।
सङ्घले चिया प्रशोधनका लागि सरकारले दिने भनेको अनुदान रकम पनि एकमुष्ट रूपमा उपलब्ध गराउन माग गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा शक्तिशाली भूकम्प गएको छ। नेपाली समयअनुसार आज बिहान 2:45 बजे उत्तरपूर्वी प्रान्त फुकुसीमा केन्द्रबिन्दु बनाएर 6.9 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पपछि सुनामी आउन सक्ने चेतावनी दिएको छ। जापानको मौसम विभागले 3 मिटर अग्लो समुद्री छाल आउन सक्ने भन्दै तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गरेको छ। भूकम्पको धक्का राजधानी टोकियो सहितका सहरमा महसुस गरिएको थियो। फुकुसीमा ऊर्जा प्लान्टको अवस्था निगरानी गर्न सरकारले विशेष टास्क फोर्स खटाएको छ। भूकम्पका कारण 2 जना घाइते भएको बाहेक भौतिक क्षतिको खबर नआएको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। यसअघि सन् 2011मा भूकम्पपछि आएको ठूलो सुनामीका कारण फुकुसीमामा रहेको आणविक प्लान्टमा क्षति पुगेको थियो। त्यसबेला 18,000 भन्दा धेरैले ज्यान गुमाएका थिए। बुलेटिनको अन्तमा अहिलेसम्मका मूल खबर। दलीय आरोप प्रत्यारोप र अडानका कारण संविधान संशोधन पेचिलो बन्दै असन्तुष्ट र प्रमुख प्रतिपक्षलाई एक ठाउँमा ल्याएरै छोड्ने प्रधानमन्त्रीको दृढता। सेक्युरिटी गार्डका लागि विदेश जान लगाइएको प्रतिबन्ध हटाउन सरकारलाई निर्देशन। वैदेशिक रोजगार विभागको काम चुस्त दुरुस्त बनाउन 19 बुँदे ध्यानाकर्षण। 5 नम्बर प्रदेश टुक्राउन नपाउने भन्दै गुल्मी र रूपन्देहीमा प्रदर्शन। मुगु सदरमुकाम गमगढी तेस्रो दिन पनि ठप्प, केही प्रदर्शनकारी पक्राउ। र सरकारको आर्थिक सहयोग बिना नै बौद्धनाथ महाचैत्यको पुनर्निर्माण पूरा, उद्घाटनसँगै सर्वसाधारणका लागि खुला। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।